रवि दाइलाई ले भन्छ।
रवि लामिछानेलाई छोडेपछि कस्तो अनुभव भइरहेछ?
मलाई एकदमै धेरै खुसी लागिरहेछ, एकदमै धेरै ह्याप्पी फिल भइरहेछ।
रवि लामिछाने बाघ हो भन्दै चिच्याइरहेका छन्। रवि लामिछाने साँच्चीकै बाघ हो त?
हो,
के भन्नुहुन्छ यो आज छुटेको बारेमा कति खुसी हुनुहुन्छ?
म एकदमै धेरै खुसी छु। यस्तो हात लिएर पनि यहाँसम्म आइरहेको छु भनेपछि हेर्नु, गोली छेडेको हात लिएर आइरहेको छु म भनेपछि कति खुसी छु होला। यति भिडभाडमा पनि आइरहेको छु। जेन्जी घाइते हो म, मलाई गोली लागेको थियो, यहाँबाट लागेर यहाँबाट निस्केको हो मेरो गोली।
अनि जेन्जीहरूले त रवि लामिछानेलाई जेलभित्रै जानु भनेर भने रे भन्ने हल्ला थियो त।
मैले त भनेको थिइनँ दाइ, म हस्पिटलको अपरेसन थिएटरमा थिएँ, मलाई यो कुरै थाहा भएन। त्यो भन्नेहरू को हुन् थाहा छैन मलाई। मैले चाहिँ भने होइन, म त रवि दाइ आउनुपर्छ भन्छु।
के भन्नुहुन्छ, आजै रवि लामिछाने छुट्नुभयो, आजै फेरि केपी ओली अध्यक्ष हुनुभयो।
मलाई केपी ओली अध्यक्षमा हर्ष न विस्मत मलाई बालै छैन हेर्नु। अब मलाई रवि लामिछाने छुट्नुभयो, म खुसी छु, त्यति हो।
अनि अब भ्रष्टाचारीहरूको त ढ्याङ्ग्रो मुटुमा ढ्याङ्ग्रो ठटाएको छ अरे रवि लामिछाने छुट्नु भएपछि हो।
ठट्टिन परिहाल्यो नि, अझै पनि कति भ्रष्टाचार गर्ने हो र? यत्रो गोली हानेर पुगेन, त्यत्रो हाम्रा दाजुभाइको रगत बगाएर अहिलेसम्म त्यो दाजुभाइहरू मृतक भएर जानुभयो त खोइ त म पो यहाँ आएर बोल्न सकिरहनु भएको छ त, उहाँहरू त हुनुहुन्न। न्याय त पाउनु पऱ्यो नि दाइ, हाम्रो खुन बगेको छ नि त। त्यो बानेश्वर त वारपार हाम्रो खुनले छलबलिएको ठाउँ हो क्या, त्यो त खोइ त देखेको अहिलेसम्म हत्यारा होइन रे, के अरे हामीले उल्टो दोष लगाएको हो रे। नकाबधारीले गएर उनीहरूलाई नकाबधारी गएर अनि आन्दोलनमा गोली चलेको अरे, त्यसमा नकाबधारीले हान्नु पर्थ्यो नि, हामीलाई किन हाने त गोली? म त पारिपट्टि हुँदा खाएको गोली ताकी ताकी हाने गोली हो। त्यो त भ्रष्टाचारीको त मुख बन्द हुनैपर्छ।
धन्यवाद।
Thank you.
बस्न तयार छौँ।
आज रातभरि बसेर भोलि लिएर जाने?
भोलि लिएर जा। आज कानुनको पेपर आएपछि हामी
हामी कानुनको पालना गर्ने मान्छे हो हामी, होइन? रासोपा भनेको टिमै, त्यही भएर हामी आज एक वर्ष सभापतिज्यूले एक वर्ष त्यो कानुनलाई टेकेर बस्नु भएको भएर हामी पनि त्यहीलाई टेकेर उहाँ कानुनलाई सम्मान गर्दै हामी जति बेला भए पनि हामी यहीँ बस्नेछौँ,
हामी संयमता अपनाउँछौँ, कानुन विपरीत जाँदैनौँ।
ओहो, पक्कै पनि यति बेला
हो, हामी कुरेरै बस्छौँ।
लिएर जानेछौँ।
हामी नख्खु कारागारको यो गेटमा छौँ। शुभचिन्तकहरू, समर्थकहरू, रवि लामिछाने समर्थकहरू, रासोपाका नेताज्यूहरू यति बेला धेरै देख्न सक्छौँ। हजुर पनि आउनुभयो।
हजुर, नमस्कार। म यहीँ सानेपाबाटै हो, ललितपुरबाटै हो। हाम्रो एकदमै लामो समयसम्म हामीले यही दिनको पर्खाइमा थियौँ हामी, होइन? बाहिरै बसेर पनि मुद्दा लड्न पाउनुपर्छ उहाँले भनेर चाहिँ हाम्रो अपेक्षा थियो। आज त्यो अपेक्षा चाहिँ दाङ तुलसीपुरको इजालतले चाहिँ साबित गरिदिएको छ। अब यही नजिर सबै अरू अदालतमा पनि होस् भन्ने हाम्रो कामना छ।
तत्कालीन सरकारले त उहाँलाई सहकारी प्रकरणमा दोषी देखाएर कारागारमा पनि पुर्यायो। त्यो विषयलाई के लिनुहुन्छ त? अहिले नै खुसी मनाउनु पर्ने अवस्था त सायद छैन पनि होला फेरि।
होइन, यो चाहिँ नि अब मर्निङ सोज the day भन्छ नि, यो एउटा दाङ तुलसीपुर इजालतले गरेको यो न्याय भनौँ न, यसलाई चाहिँ अरू सबै अदालतमा पनि यही नजिर बसोस्। पहिलाको विगतको सरकारले गरेको चाहिँ एकदमै प्रतिशोधपूर्ण नै अन्याय थियो उहाँलाई त्यो, किनभने संसदीय छानबिन समितिबाट नै कुनै पनि प्रमाण छैन भन्दा भन्दै पनि उहाँलाई लगेको थियो। यो घोर अन्याय थियो। त्यसको चाहिँ आज एकदम हामीलाई एकदम हाम्रो सत्यको जित भएको छ। महाभारतमा 5 पाण्डवको जित भएको जस्तै महसुस भएको छ। अहिले यति नै भने है त।
तपाईँहरू सभापतिलाई स्वागत गर्न यहाँ गेटमा हुनुहुन्छ।
हो, अवश्य अवश्य स्वागत गर्नलाई हामी आइरहेका छौँ। रातभरि बस्नु परे पनि बसेर उहाँलाई लिएर जान्छौँ।
पक्कै पनि हामी यति बेला नख्खु कारागार अगाडि छौँ।
हस्।
देख्न सक्छौँ शुभचिन्तकहरू, समर्थकहरू।
यसलाई अब रवि दाई पनि निस्किँदै हुनुहुन्छ। यो सरकारलाई धन्यवाद दिँदै अब परिवर्तनको लागि सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आम नेपाली दाजुभाइहरूलाई परिवर्तनको लागि एकचोटि घन्टीमा भोट हाली फागुन 21 गते भएको चुनावमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तथालाई म विनम्र के अनुरोध गर्छु, परिवर्तनको लागि एकचोटि घन्टीमा चिन्हमा भोट हाली अत्याधिक बहुमतले जिताउनुहुन्छ भने म सम्पूर्ण देश तथा विदेशमा रहनुभएका जनतालाई विनम्र अनुरोध पनि गर्दछु। धन्यवाद। जय घन्टी। Hi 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 hi.
Nepali जनता के भन्छ?
रवि दाइलाई ले भन्छ।
नेपाली जनता के भन्छ?
रवि दाइलाई ले भन्छ।
Hi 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 hi.
Rabi दाइ। Rabi दाइ।
घर माथिको दृश्य पनि देख्न सक्नुहुन्छ। यो घरको छतबाट समर्थनका लागि यो देख्न सक्नुहुन्छ।
रवि दाई, रवि दाई, रवि दाई, नेपाली जनता के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, पार्टी जिन्दाबाद, पार्टी जिन्दाबाद।
यो राजनीतिक नियुक्तिले गर्दा बिग्रियो, यो राजनीतिक नियुक्ति हटाउनुपर्छ। आज एक दिन राख्दैमा रवि दाईलाई केही फरक पर्दैन, भोलि रवि दाई छुट्नुहुन्छ। यो देशको बाघ रवि दाई हो। तपाईँहरू जस्तै पत्रकार भएर आउनुभएको हो होइन, त्यो भइसकेपछि धैर्य धारण गरौँ। आज हामी नआत्त्यौँ, एक दिनलाई हामी धैर्य धारण गर्दा केही बिग्रिँदैन।
अब केपी शर्मा ओली अध्यक्ष भइसकेपछि फेरि गाह्रो हुने होला नि।
यो केपी शर्मा ओली होइन, एमालेको अध्यक्ष हजारौँजना भए पनि केही खाँसिँदैन, यहाँ केही फरक पर्दैन। तपाईँहरू ढुक्क हुनुहोस्। केपी ओलीलाई पनि अस्ति देखायो त, ऊ हेलिकप्टर लिएर भागे त, मर्दा छ र पनि भुत्रो भाग्नु, म भाग्दिनँ त। किन भाग्नु? अस्ति उहाँ बालटारबाट हेलिकप्टरमा किन भाग्नु पर्यो? तपाईँ हामी भाग्छौँ, किन भाग्नु पर्यो भन्नु त?
केटाकेटीलाई जिस्काइदिएको
होइन, तपाईँ यति ढुक्क हुनु, यो जिस्काएका होइनन्। उहाँहरूले आफ्नो अस्तित्व मेटिसक्नु भएको छ, उहाँहरूलाई थाहा छ। त्यो यति उहाँहरूले के सोध्नुभयो भने तुर्केको आन्दोलन जस्तो सोचेर ख्याल ख्याल सोध्नुभयो, जेनजीले उहाँहरूलाई देखाइसक्नु भएको छ। यो केही फरक पर्दैन, तपाईँ ढुक्क हुनुहोस्। त्यो भएर यो देशमा हिरो रवि दाई हो, रवि दाई बिना यो देशको समस्याको समाधान छैन। तपाईँहरूले हाइलाइट गरेर रविलाई गर्ने हो। अहिले पनि मास भिडौँ, जनता भिडौँ, रविपट्टि नै धेरै छ, ढुक्क हुनुहोस्।
सर, फेरि अर्को मुद्दा लाउलान् कि भन्ने डर छैन?
ए तपाईँको यस्ता मुद्दा लाएर केही हुँदैन भने मुद्दा हेर्नुहोस्, हजारवटा मुद्दा लाओस्, केही फरक पर्दैन। त्यो रवि दाईले लाउने मुद्दा मलाई लाउनु क्या, म जान्छु, बुझ्नु भने केही फरक पर्छ मुद्दा लाएर? उहाँलाई आज रवि दाईले यति मुद्दा लगाएको थिएन, यति गरेको थिएन भने राजसभा हाइलाइट हुँदैन थियो। ढुक्क हुनुहोस्। अब राजसभालाई एक दिन बढी थुन्नु, यो मुद्दा लाउनु भनेको राजसभाको क्रेज बढ्नु हो। यो क्रेज बढ्नको लागि तपाईँ ढुक्क हुनुहोस्। अब केही फरक पर्दैन, तपाईँहरू पनि लाग्नु होला, हामी पनि लाग्छौँ। भोलि रवि दाई पक्कै निस्केपछि बसेर पार्टीमा छलफल गरेर पार्टी कार्यालयमा तपाईँहरू पनि आउनु होला, त्यहाँ आएर रवि दाईलाई स्वागत गर्नुपर्छ भन्दै मेरो भनाइ अहिलेलाई यति नै हो। नमस्कार। ल।
अघिदेखि मैले एउटा कुरा चाहिँ सबैभन्दा धेरै धन्यवाद चाहिँ जसले आज रवि दाईलाई रिहा गर्ने आदेश दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नेपाली जनता जसले रवि लामिछाने हिरासतमा हुँदाखेरि एकदमै धैर्यतापूर्वक रवि दाईको लागि कामना गरिदिनु भयो, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै आम सदस्यहरू जसले रवि दाई भित्र भए पनि हामी सक्छौँ, हामी गर्छौँ, हामी छौँ, तपाईँ चिन्ता नगर्नुहोस् भनेर उहाँले भनिरहनु भएको थियो। सबै आम नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु। अनि पत्रकार साथीहरूलाई नि विशेष धन्यवाद दिन चाहन्छु। रवि दाई नख्खु कारागारमा हुँदा दिनै पछि अगाडि आएर दाईको चाहिँ खबर सम्प्रेषण गर्ने तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
अब राष्ट्रिय राजनीति कसरी अगाडि बढ्ला?
अब राष्ट्रिय राजनीति अत्यन्त राम्रो हिसाबले अगाडि बढ्छ र हिजोको दिनमा जति पनि नेपाली जनतालाई ठगेर लुटेर नेपालका जनतालाई सधैँभरि भोट ब्याङ्क बनाउनेहरूलाई चाहिँ अब रवि दाई बाहिर निक्लेपछि केही न केही सबक मिल्नेछ भनेर विश्वास गरेको छु। यसले सुनिएन पछि गरौँ न,
वैकल्पिकहरू अब मिल्लान् र त्यो वातावरण बन्ला अब।
अफकोर्स मिल्छ, मिल्छ, पछि गरौँ न, यस्तो यहाँ हाई छ है।
के अरे जेनजीहरूको यत्रो आन्दोलन होला, त्यो पुरानो सरकारहरू ढल्ला भनेर त हामी कसैले पनि कल्पना गरेको थिएनौँ नि त, थियौँ र? ल भन्नुहोस् त, 24 घन्टामा कायापलट भएर यो अवस्था हुन्छ भने कसैले कल्पना गरेको थियो र?
सुशीला कार्की सरकारले यो आदेश आउनुमा केही भूमिका खेलेको हुन सक्ला?
खोइ मलाई चाहिँ त्यस्तो केही लाग्दैन है। सुशीला कार्की सरकारको भूमिका हुन्थ्यो भने त आजभन्दा पहिला नै यो आदेश आउँथ्यो नि त, होइन र?
अनि यसो भन्दै गर्दाखेरि अब फागुन 21 को चुनावमा रवि लामिछाने बाहिर हुँदा र भित्र हुँदा के फरक पाउनुहुन्छ तपाईँले?
रवि दाई बाहिर हुँदा र भित्र हुँदामा धेरै फरक हुन्छ नि। अब त हामी बहुमत ल्याएर जित्छौँ के, बहुमत आउँछ हाम्रो अब त।
बहुमत। यतिखेर जसले जेलमा हाले, जसले अनेक मुद्दाहरू लगाएर जेलमा हाले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई के भन्नु र अब भन्नु न, उहाँले रवि दोषी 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 भन्दै पटक पटक लाँदै खोज्दै अब भन्नु न पाँच पाँचवटा जिल्ला घुमाउँदै गर्नुभएको थियो, के रहेछ रवि भन्ने कुरा त आज प्रमाणित भएन र भन्नु त।
यो किसिमको उपस्थिति, उल्लासमय नाराबाजी होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर, मैले त यो के अरे रवि दाईको पक्षमा चाहिँ रवि दाईले न्याय पाउनुभयो भनेर र त्यसको खुसियालीमा भएको हो क्या यो नारा जुलुसहरू चाहिँ।
है?
हजुर, हस्, thank you.
हस्, धन्यवाद तपाईँलाई। दर्शक यसरी उहाँहरू बोनस प्रकारले।
अब आयो, अब आयो, अब आयो, रवि दाई, रवि दाई, रवि दाई, कति बेर बाँकी छ? रवि दाई
चाहिँ नेपाल र नेपालीको भविष्यलाई निर्धारण गरेको छ भन्ने हामीले बुझेका छौँ।
त्यसरी दिन प्रतिदिन नख्खु कारागारमा रासोपाका समर्थनहरू, रवि लामिछानेलाई भेट्नेहरूको जनलहर बढ्दै गरेको थियो होइन? त्यो बावजुद फेरि रवि लामिछाने छुटिसकेपछि अबको माहौल के होला?
अबको माहौल हाम्रो चाहिँ नि सम्पूर्ण जो चाहिँ नयाँ दलहरू भनेर अहिले आउनुभएका छ, नयाँ दलहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ। यो देशको लागि, यो परिवर्तनको लागि, यो आमूल परिवर्तनको लागि र जनताको लागि। पुराना दलहरूले त्यो सत्ता कुर्सी प्राप्तिको लागि जसरी पार्टी एकीकरण गरेर एकै ठाउँमा आइरहँदा अझ प्रष्ट चाहिँ भन्नुपर्दा यी तीन दलले चाहिँ गठबन्धन गरेर चुनावमा चाहिँ एउटै चाहिँ नि अवस्थाबाट चाहिँ चुनाव लड्ने अवस्था चाहिँ हामीले त्यो सिनारियो देखिरहँदा वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ र यो देश र जनताको आमूल परिवर्तनको लागि चाहिँ एक ठाउँमा चाहिँ आउनुपर्छ। यो हामी सबै युवाको माग हो, आजको आवश्यकता हो, यो चाहिँ सम्पूर्ण नेपालीहरूको चाहिँ चाहना हो।
त्यसरी
जस्तो रवि लामिछानेलाई छोड्न चाहिँ उच्च अदालत तुलसीपुर बुटोल इजलासले आदेश दिँदै गर्दाखेरि होइन, उहाँलाई चाहिँ जुन उहाँको बिगो बराबरको जमानत बुझाएर चाहिँ रिहा छोड्नु भन्ने कुरा गरेको छ होइन, उहाँको यो मुद्दा सकिएको होइन। यद्यपि यो कुरालाई कसरी लिनु भएको छ?
अब यो चाहिँ एउटा न्यायिक प्रणाली, एउटा न्यायिक हिरासतमा गएको कारणले गर्दा न्यायालयप्रति हामीले सम्मान प्रकट गर्ने हो। यद्यपि कुनै प्रमाण नभेटिएको आधारमा एउटा व्यक्ति जसले चाहिँ मलाई बिगो लागेको चाहिँ त्यो धरौटी म तिरेर बाहिर निस्किन्छु भनेर बार बार भन्दा पनि तत्कालीन सरकारले प्रतिशोध साधेर राखिएको चाहिँ यो सबै जनताहरूले प्रष्ट बुझेको अवस्थामा अन्य राजनीतिक दलका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकले मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले मात्रै होइन, अन्य राजनीतिक दलका जो चाहिँ नि यो देश र यो देशप्रेमीहरू, अन्य राजनीतिक दलका देशप्रेमीहरू जसले चाहिँ देश र जनताको लागि आवाज उठाउने गर्छन्, त्यस्ता प्रद्युम्न व्यक्तिहरूले पनि रवि लामिछानेलाई अन्याय भएको हो भनेर चाहिँ आवाज उठाउनु भएको थियो। त्यस कारणले पनि तत्कालीन सरकारले राजनीतिक प्रतिशोध साधेको कुरा चाहिँ न्यायालय चाहिँ नेपालमा जिउँदैछ भन्ने अनुभूति चाहिँ हामीलाई भइरहेको छ।
एउटा जबरजस्त नारा सुनिन्थ्यो तपाईँहरूको योभन्दा अगाडि, बाघलाई पिजडामा थुनेर चुनाव हुन सक्दैन, सम्भव छैन भन्नुहुन्थ्यो। तपाईँले तपाईँका सभापतिलाई बाघको संज्ञा दिनुभएको थियो। अब अदालतले तपाईँले भनेअनुसार तपाईँहरूका सभापति बाघलाई छोडेको छ, अब चाहिँ के हुन्छ?
यो प्रश्न आम नागरिकहरूले बुझ्नुपर्ने कुरो र सम्पूर्ण मिडियाकर्मी साथीहरूले बुझ्नुपर्ने कुरो र आम नागरिकहरूको चाहना के हो भने रवि लामिछाने त्यति समयमा सरकारमा गइरहँदा कार्यकाल भनेको एकचोटिको 35 दिन लगभग एक दिनको एक दोस्रो कार्यकालमा करिब करिब एक महिनाको कार्यकाल हुँदै गर्दाखेरि 25वटा फाइल जो चाहिँ नि यो देशलाई चाहिँ खोक्रो बनाएर राखेका थिए, विकासको नाउँमा अरबौँ अर्ब पैसाहरू चाहिँ लुटिरहेका थिए, त्यस्ता व्यक्तिहरूको फाइल खोलेकै कारण, त्यो फाइलहरूलाई चाहिँ चलाएकै कारण चाहिँ आज चाहिँ कारागारमा पुगेको कुरा चाहिँ सबैलाई चाहिँ नि थाहा भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि पनि तत्कालीन समय सरकारले साधेको प्रतिशोध जेनजी सरकारको पालामा आइपुग्दा न्यायालयप्रति हेर्ने र यो सरकारप्रति हेर्ने आम सर्वसाधारणहरूको विश्वास छ भन्न चाहन्छु म।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद। मेरो।